65-66 वर्षको मान्छेले त्यस्तो डाँडाकाँडा, अब भन्नु न बेनीको डाँडाकाँडामा घोडा पनि कुदाएँ, छुच्ची छुच्ची नै भनिरहने के। छक्का पन्जा दुईमा चाहिँ माग्ने बुढालाई लात्ताले हानेको है। यसरी ओढ्नी ओढ्या छु, ओढ्नी फाल्या छु, सारी तान्या छु, दौडिँदैछु, बाँधेको छु, अनि यहाँ गएर सर्ट शिशिरसित दिदीको खुब गफ मिल्दो रहेछ। म त योगा गर्छु, फुल चाहिँ पनि गर्दिनँ होइन।
नाति पनाति त देख्नु भएको छैन
नाति नाति न अपनाति देखाउँला नि पख्नु न, मै पो कति वर्ष भएर भर्खर 66-67 त हुँदैछु।
दिदी?
फेरि राजेशको कुरा ल्याएर मलाई कतै 52 वर्ष भन्यो भने पिर पर्ने हो कि, मलाई थाहा छैन है दर्शकवृन्द, मैले जन्माएको होइन।
कार्यक्रम प्रस्तोता पनि हुनुभएको छ। एउटा युट्युब च्यानलमा हजुर अन्तर्वार्ता लिइरहेको मैले देखेको थिएँ। म तपाईँलाई कमेन्टमा पिन गरेर र डिस्क्रिप्सनमा दिदीको प्रोग्रामको लिङ्क, फरक पानाको लिङ्क दिनेछु, हजुरले गएर हेरेर। अहिलेका कलाकारहरूको अनमोल केसीसँग तपाईँले काम गर्नुभएको छ है?
हजुर छ
छ। प्रदीप खड्कासँग पनि छ।
छ
हजुर राजेश हमालको आमा त बन्नु भएन होला।
9वटा फिल्ममा भइसक्यो नि, के के भयो भएन, सौतिनी आमा भएँ, के के भयो भएन नि। चाँदनीमा एउटा कुरा भन्नुभयो बाबुले, त्यो भनेको चाहिँ राम्रो लाग्यो, किनभने त्यो चुरोट खाने सिन दियो, खै टिकटकको बुढी बनाएर फेरि हैरान रहेछ, मेरै मात्रै आउँदो रहेछ, टिकटकमा पनि हिट भइएछ, तर पैसा चाहिँ आउँदै जाँदो रहेछ।
राजेन्द्र खड्कीज्यू इन्टरभ्यूहरूमा बढी चर्चामा हुनुहुन्छ कि उहाँ एकदमै कलाकारको बारेमा फ्याक्ट फ्याक्ट बोलिदिने।
पल शाह भन्ने मान्छे साँच्चीकै हिरो हो नै भन्ने जस्तो लाग्छ। मेरो छोराछोरीको बिहा नै भएन, कतिसम्म बिहा भइसकेर पनि अहिले पनि त्यो के खेलेको होला भनेर घर परिवारबाट छोरीलाई टर्चर हुने, त्यो टेस्ट खेल्ने होइन है, फेरि खेल्यो भने राम्रो मान्दैन। म त बाबु त यति बेला किन आइस, तँलाई आमाको याद आयो।
श्वेता खड्काज्यूलाई यो समाजसेवाको उसले चाहिँ अलिकति उहाँ तनावमा हुनुहुन्छ।
एउटा व्यक्तिको लागि हामीले जिन्दगीभर त्यत्तिकै पिर लिएर बस्यो भने अनि हाम्रो जन्मको फल के त? श्वेताले अब बिहा गरिसकेपछि यो कुरा किन निकालेको, त्योभन्दा पहिला किन ननिक्लेको? त्यो बेलामा श्रीकृष्णजीलाई अलिअलि सन्चो चाहिँ पहिल्यैदेखि थिएन कि अरे, औषधि खान थाल्नु भएको थियो, जिउभरि डाबरहरू आयो, एलर्जी भयो, अनि उसले यसो यस्तो कनायो, अनि म अलिकति बोली पनि हाल्नु पऱ्यो।
नमस्कार अनि स्वागत छ। तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आजको मेरो पाहुना हुनुहुन्छ निकै नै आदरणीय व्यक्तित्व, कलाकारिता क्षेत्रमा लामो समयदेखि क्रियाशील वरिष्ठ कलाकार लक्ष्मी गिरी। र लक्ष्मी गिरी दिदीसँग आज समय सापेक्ष कुराकानी र उहाँका केही फ्ल्यासब्याकका कुराकानी हामी गर्नेछौँ। पुरा भिडियो हेरेर साथ दिनुहोला र लक्ष्मी दिदीलाई सम्मान गर्दै यो भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। स्वागत छ दिदी,
नमस्कार।
आराम हुनुहुन्छ?
ए सन्चै छु।
झन् हट्टाकट्टा देख्छु म हजुरलाई दिनानुदिन।
यस, यो राम्रो कुरा भन्नुभयो तपाईँले, म हटाकट्टा नै छु, किनभने मलाई सानोतिनो रोगले छुँदै छुँदैन, छोइसकेपछि एकैचोटि माथि जाने होला है, त्यही भएर।
दिदीको अहिलेको व्यस्तता के छ दिदी?
अहिलेको व्यस्तता हेर्नुहोस्, कोभिडमा मान्छेहरू बाहिर निस्किनुहुन्न भने ठुला ठुला कलाकारहरू निस्केनन्। म सानी झ्याउरी लात्रुङ लुत्रुङ चाहिँ यो युट्युब च्यानलहरूको चाहिँ धेरैवटा खेलेँ, जस्तो हामी त यस्तै हो ब्रो, बुहारी, कान्छी, धेरैवटा भद्रगोल यिनीहरू पनि खेलेँ।
हजुर
त्यसैले म चाहिँ अलि बिजी नै छु है, किनभने कोभिडको बेला निस्किनुहुन्न भने झन् कोभिडको बेला घर बसिरह्यो भने मान्छे रोगी हुन्छ भनेर मैले चाहिँ आफ्नो जस्तो ऊ अहिले पनि सेनिटाइजरहरू ल्याएको छु, पन्जा लाउँछु, मास्क लाउँछु, टक्क हिँड्छु।
हजुर
अलिकति आफूले आफैलाई मेन्टेन गर्यो भने रोगले पनि छुँदैन। अब हाम्रो झरनाजी जुन महिला निर्देशक हुनुहुन्छ, उहाँको ए मेरो हजुर 4 पर्सि निपर्सिमा बाहिर जाँदैछु, पोखरामा अलिकति बाँकी छ। त्यस्तै अब छक्का पन्जा 4को पनि कुरा भइरहेछ, यही फागुनमा गर्ने भनेको थियो, अब कहिले गर्नुहुन्छ थाहा छैन, मलाई लाग्छ म गर्छु होला।
हजुर। पछिल्लो समय कोभिडको क्राइसिस अगाडि चाहिँ हजुरले अन्तिम गर्नुभएको चलचित्र कुन थियो?
मैले गरेको हाम्रो अशोक शर्माजीको रातो टिका थियो, त्यसपछि यही झरनाजीकै गर्दा गर्दै रोकिएको यही मेरो हजुर 4 थियो।
हजुर।
अलिकति हामीले जिज्ञासा गरौँ अथवा दर्शकको पनि जिज्ञासा हुनसक्छ कि कलाकारिताको त हजुर होइन एउटा दौडानमा हुनुहुन्छ नै ऊ समयदेखि अहिलेसम्म, तैपनि लक्ष्मी गिरी कलाकारिता बाहेक केही अरू पनि गर्नुहुन्छ कि भन्ने पनि मेरो चासो, केही अरू व्यापार व्यवसाय के हजुरको छ?
व्यापार व्यवसाय त कलाकारले के गर्ला, व्यापार गर्यो भने 1 रुपियाँ किन्न आयो भने 3 रुपियाँ दिएर पठाइन्छ होला, किनभने कलाकार भावुक हुन्छन्। हेर्नुहोस्, क भनिसकेपछि त्यो चाहे स्केच गर्ने आर्टिस्ट होस् चाहे गीत गाउने होस्, यी भावुकै हुन्छन् जस्तो मलाई लाग्छ। त्यसैले व्यापार व्यवसाय त म गर्दिनँ, यस्तै हो, कलाकारिता मात्रै हो।
अब लक्ष्मी गिरी भन्ने बित्तिकै हामीले पछिल्लो समय निकै नै चर्चित चलचित्र छक्का पन्जाका सिरिजहरूमा पनि तपाईँको चाहिँ अलिकति बेग्लै होइन, जुन अगाडिदेखि देख्दै आएको एउटा चाहिँ छुच्ची क्यारेक्टर अझै त्यसमा त एक्सनसहित हाम्रो केदार घिमिरे माग्ने बुढाज्यूलाई त लात्ताले हानेर कता कता पुर्याइदिनु पनि भयो। त्यो खालको क्यारेक्टर क्या एकदमै देख्दैखेरि पनि एक्सन लेडी जस्तो देखिने क्यारेक्टरहरूले वहन गर्दै आउनु भएको छ। तर भेटिरहँदा बुझिरहँदा लक्ष्मी गिरी नहुने भन्दा कोमल हुनुहुन्छ। तपाईँले चाहिँ मान्छेबाट पाउने, दर्शकबाट पाउने कमेन्ट कस्तो हुन्छ दिदी?
कमेन्ट त सबै उही नै हो, किनभनेदेखि अब छुच्ची नै भन्छन्, तर मायालु पनि भन्छन्। जब मेरो झोला र छक्का पन्जा 3 आयो त्यसपछि चाहिँ दर्शकले साँच्चीकै एनालाइज गर्नुहुँदो रहेछ, नत्र भने त छुच्ची छुच्ची नै भनिरहने के। मुगलान हेरेर त्यति मायालु गर्दाखेरि पनि उहाँहरूले बिचरा मायालु छ भनेनन्। तर छक्का पन्जा गरिसकेपछि चाहिँ एकजना त्यो इन्डियाको भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ तपाईँले मलाई लाग्छ एसियाकै फर्स्ट लेडी हुनुपर्छ यो उमेरमा घोडा दौडाएर त्यस्तो डाँडाकाँडामा भनेपछि हाम्रोमा भए तपाईँहरूले कति इन्डियामा भए कति लेख्थ्यो पत्र पत्रिकाहरूले, मिडियाले कसरी लिन्थ्यो, तर तपाईँलाई चाहिँ काहीँ लेखेको देखिनँ भने त्यो भाइ हुनुहुँदो रहेछ बिहारको। अनि उहाँले चाहिँ मलाई वीरगन्ज जाँदाखेरि हामी सुटिङकै सिलसिलामा जाँदा त्यसो भन्नुभएको थियो। भनेपछि साँच्चीकै उहाँले भनिसकेपछि हो कि हो कि जस्तो लागेर अलिकति घमण्ड जस्तो क्या, 65-66 वर्षको मान्छेले त्यस्तो डाँडाकाँडा, अब भन्नु न बेनीको डाँडाकाँडामा घोडा पनि कुदाएँ। अनि यहाँले भनिहाल्नुभयो अब त्यो माग्ने बुढालाई मैले त्यस्तै गेटअपहरू गर्छु के, किनभने म धेरै अलिकति सोचेर धेरै सोचेर त्यो गेटअपहरू कस्तो दिने भन्छु। अब त्यसमा त्यो छक्का पन्जा 2 को कुरा गर्नुभयो तपाईँले, छक्का पन्जा 2 मा चाहिँ माग्ने बुढालाई लात्ताले हानेको है। त्योभन्दा पनि जय भोलेमा चाहिँ मैले साँच्चीकै लाइभ फाइट गरेको हो। जय भोलेमा मैले हिर्काउनु पर्ने थियो, त्यसमा चाहिँ एकै सर्टमा छ त्यो, मैले भाइलाई नै भनेको थिएँ एक सर्टमा है त्यो गर्ने भनेर। यसरी ओढ्नी ओढ्या छु, ओढ्नी फालेको छु, सारी तानेको छु, दौडिँदैछु, बाँधेको छु, अनि यहाँ गएर सर्ट त्यो उसलाई हिर्काएको छु। साँच्चीकै त्यो चाहिँ उडेरै हो, त्यो डोरी लाएर प्रिलिङ्ग गरेर गरे होइन। भनेपछि अहिले पनि दर्शकहरूले उसमा भद्रगोलमा हेर्नुभयो होला, त्यो जुन किक हान्ने हुन्छ नि त्यो 3 नजिकै हुन्छ, अनि 3 फुट पछाडि आएर गएर ढाक हान्दाखेरि हुन्छ। भनेपछि अलिअलि खेलकुदको पनि मलाई वान्स अपन ए टाइममा केटाकेटीमा खेल्थेँ पनि, त्यो इनर्जीले अहिले पनि काम दिइरहेछ। त्यसैले म अलिकति इनर्जेटिक देखिएँ होला।
खानपानमा केही विशेष ध्यान छ हजुरको?
त्यो त छ, किन खानपानमा ध्यान दिएपछि नै अलिकति स्वास्थ्य हुन्छ। जस्तो म च्याख्ला खान्छु, च्याख्लामा पनि च्याख्ला मात्रै होइन, जौको च्याख्ला, मकैको च्याख्ला, गहुँको च्याख्ला, अनि अलिकति ब्राउन राइस मिसाएर यो चार थोक मिसाएर यति भुजा खान्छु। अनि त्यसपछि अरू थोक भनेको मासुहरू अलिअलि सबै थोक खान्छु, तर चिनी धेरै खान्न, नुन धेरै खान्न, अनि पानी टन्नै खान्छु। त्यति मात्रैले पुग्दैन हेर्नुहोस्, त्यति मात्रैले स्वास्थ्य स्वस्थ रहँदैन। सकारात्मक सोच, जस्तो साथी भनेको साथ दिने हो, लात दिने होइन। अहिले हामी धेरै ठुलो भइसकेपछि पनि धेरै साथी बनाउँछौँ, साथ चाहिँ खाउन्जेललाई हुन्छ, अनि त्यसपछि लात दिन्छन्, खाइसक्छन्, ए त्यसो नखाए कसो खान्छ पनि भन्ने छन्। हो, यस्ता टाइपकाहरूलाई हामीले अभोइड गर्दै जानुपर्छ। र अनि अरूको बारेमा सधैँ राम्रो सोच्ने, जस्तो तपाईँलाई आजभोलि सँगै बस्यो भने शिशिरसित दिदीको खुब गफ मिल्दो रहेछ भन्यो भने किन र सुशील भाइ किन यस्तो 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 भनेर जानेर होस् नजानेर होस् ऊ जन्मेको बेलादेखिको कथा भन्न थाल्छ। त्यो कथा सुन्नुभन्दा पहिला नै तपाईँ यस्तो कुरा गर्नुहुँदो रहेछ, म चाहिँ सुन्न चाहन्न है भनिहाल्नुपर्छ। त्यसो भनेपछि उसको त्यो नेगेटिभ ऊ आफूलाई सर्दैन के।
त्यसैले म यो अर्ती दिएको होइन, म जहाँ जान्छु तपाईँहरूले सुन्न सक्नुहुन्छ। म अर्काको कुरा भनेको काट्दै काट्दिनँ। म अर्काको कुरा आइमै काहीँ न काहीँ कुरा अलिकति राम्रो लाग्यो भने पनि के भन्छन् भने त्यो फलानी हिजो यस्तै थिए, हेर्न आज त्यसलाई फुर्ती लागेको थियो। ल हेर्नुहोस्, लोग्ने मान्छेको नि त्यही रहेछ, आइमाईको नि त्यही रहेछ। हामीले त्यो ऊ जन्मिँदाको कथा किन चाहियो ल भन्नुहोस्। आज जति पनि ठुला मान्छेहरू छन् उहाँहरू को चाहिँ एकदम ऐस आराममा जन्मिया हुन्छन्? एक दुईजना वैज्ञानिक बाहेक अरू त्यस्ता ऐस आराममा जन्मिएर उ गरेका छैनन्। पछि आफैले गरेको प्रगति नै हो, उनीहरूको आफ्नो व्यक्तित्व नै हो। त्यो कसरी बनायो भन्दाखेरि उनीहरूसित प्रतिभा थियो, प्रतिभा पस्किने ठाउँ नभएको बेला थियो। अनि जब ठाउँ हुन्छ उनीहरूले आफ्नो प्रतिभा पस्किन्छन्, त्यसको पो फलो गर्नु, बच्चालाई त्यो पो सुनाउनु, हिजो केही थिएन त्यसको आज यस्तो गरेछ फलानाले भन्नुभन्दा हेर ऊ त्यो केही नहुँदा चाहिँ यसरी गर्न सक्दो रहेछ, त गर्न सक्दैनस् भनेर बच्चालाई भन्नुहोस्। अनि त्यो बच्चासित सकारात्मक ऊ जान्छ, ऊर्जा जान्छ, अनि प्रगति गर्छ होला। मेरो विचारमा होला है, यो चाहिँ मेरो यो नितान्त आफ्नो कुरा हो। हेर्नुहोस्,
नक्की सकारात्मक सोचले पनि मान्छेलाई सदाबहार र सुन्दर बनाउँछ भन्ने दिदीको धारणा।
बनाउँछ, यस, सुन्दर त कुनै सदाबहार चाहिँ बनाउँछ।
अब एक्सन लेडीको रूपमा प्रेजेन्ट भइरहने लक्ष्मी गिरी दिदी रेगुलर जीवनमा व्यायाम पनि त गर्नुहुन्छ होला नि?
यस्तो छ, व्यायाम भनेर म व्यायामै चाहिँ त्यो ए म त योगा गर्छु फुल चाहिँ पनि गर्दिनँ होइन, अनिखेरि म त यो गर्छु त्यो गर्छु पनि गर्दिनँ, तर मैले गर्नुपर्ने के हो त्यो मलाई थाहा छ, म गर्छु।
दिदीको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बुढा हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ, अनिखेरि बुहारी हुनुहुन्छ।
हजुरआमा नि बन्नुभयो?
हजुरआमा बन्या कति वर्ष भइसक्यो, 17 वर्ष भइसक्यो।
ए हजुरआमा, नाति पनाति त देख्नु भएको छैन?
हजुरआमा पनि हो म। नाति नातिना अपनाति देखौँला नि पख्नु न, मै पो कति वर्ष भएर भर्खर 66 67 त हुँदैछु।
यो त राजेश दाईले ढुक्कसँग भने जस्तै भयो, राजेश दाई त भर्खर सानो छु भन्नुहुन्छ।
राजेश दाई त 52 वर्ष होला, म त 65 66 भइसकेँ, केही भन्नु छैन।
दिदी
फेरि राजेशको कुरा ल्याएर मलाई कतै 52 वर्ष भन्यो भने पिर पर्ने हो कि, मलाई थाहा छैन है दर्शकवृन्द, मैले जन्माएको होइन।
फेसबुकहरू अहिले सामाजिक सञ्जालहरू के के चलाउनुहुन्छ हजुरले?
मैले केही चलाएको छैन, 4 वर्ष भयो। किन नचला भनेर मलाई प्रश्न गर्नुहुन्छ भने यो चुनाव अगाडि अब मानिलिनुहोस् गगन थापाजीले राम्रो कुरा भन्नुभयो अरे, मैले लाइक गरिदिएँ, सेयर गरिदिएँ भने लक्ष्मी गिरी काङ्ग्रेस। अनि त्यसपछि अब हुनसक्छ उसले के अरे हाम्रो उप प्रधानमन्त्रीज्यूले राम्रो कुरा भन्नुभयो, देशको लागि कुरा गर्नुभयो, हो यस्तो हुनुपर्छ है ल भनेर मैले लेखेँ भने त्यो त खाँटी कङ्ग्रेस कम्युनिस्ट भनेपछि यो भाग लगाउने चाहिँ किन हो? त्यही भएर यो टेन्सन पनि मलाई चाहिएन भने मैले गरिनँ। तर मैले फेसबुक खोल्नु पर्दो रहेछ, किनभने आदरणीय दर्शकवृन्दले मलाई कति माया गर्नुहुँदो रहेछ, सेयर गर्नुहुँदो रहेछ। तर हाम्रै फिल्म लाइनभित्रको मान्छेले चाहिँ त्यो फेक आफ्नोबाट होइन अर्काकोबाट बनाउन लगाएर नराम्रो पनि लेख्दा रहेछन्। किन लेख्न लगाउँदा रहेछन् भने मैले अहिले एउटा कार्यक्रम चलाएको छु, त्यहाँ जम्मा एकजना सबैले राम्रो भन्यो, मलाई राम्रै भन्नुपर्छ भन्ने मैले चाहेको होइन। एकजना दुष्ट मान्छेले के भन्दो रहेछ, थुक्क पत्रकार रे। के हो थुक्क भनेको? पत्रकारलाई थुक्क भन्न पाइन्छ? अथवा मैले के चाहिँ थुक्क गर्ने काम गरेँ? त्यस्तो भन्ने चाहिँ कसले भन्छ भन्दाखेरि चलचित्र क्षेत्रमा कसैलाई आफूलाई मन परेन भने त्यो प्रतिशोधको भावना राख्ने मान्छे जति दुष्ट अरू कोही पनि हुन सक्दैन।
दिदीको प्रसङ्ग निस्कियो, अहिले फर्स्ट टाइम म देख्दैछु यो, अथवा दिदीले यो काम पहिला पनि गर्नुभएको थियो। दिदी अहिले कार्यक्रम प्रस्तोता पनि हुनुभएको छ, एउटा युट्युब च्यानलमा हजुर अन्तर्वार्ता लिइरहेको मैले देखेको थिएँ, पछिल्लो कल्पना दाहालसँगको एपिसोड हेरेको थिएँ। दिदी यो अर्को ऊर्जा, अर्को नयाँ थालनी हो अथवा दिदीले यस अगाडि पनि यो अनुभव समेट्नु भएको छ?
यस्तो छ, मैले अनुभव त सँगालेँ, तर जतिखेर तपाईँले त्यहाँ जुन ठाउँमा काम गर्नुहुन्थ्यो त्यो ठाउँमा मलाई हाम्रो दयाराम पाण्डेजी, उहाँ एउटा यस्तो राम्रो जागरुक युवा हो, नयाँ नयाँ क्रिएसनहरू ल्याउनुहुन्थ्यो र उहाँले म प्रति विश्वास गरेर कलाकारसँग नेताहरू भन्ने एउटा ऊ राख्नुभएको थियो, त्यसमा मैले कार्यक्रम सञ्चालन गरेका थिएँ। गोकर्ण विष्टज्यू त्यो बेलामा हुनुहुन्थ्यो, अनि त्यसपछि कृष्ण धरावासी, 4-5 जनाको मैले लिएँ।
4-5 जनाले नै वा त भन्नुभएको थियो, त्यो ऊर्जा बाँकी नै थियो। तर एउटा कुरा त्योभन्दा पनि पहिला बाबुले जुन भन्नुभयो, यी सबै थोक गर्न मनमा चाहनेहरूले ठाउँ नपाउँदा चाहिँ नगर्दा रहेछन्, ठाउँ पाए गर्न खोज्दा रहेछन्। त्यो गर्न खोज्ने मध्येको म पनि एउटा रहेछु। जस्तो मैले हेर्नुहोस्, मोटरसाइकल चढ्ने, अनि अनर्थ भन्ने फिल्ममा आयो मोटर ड्राइभिङ गर्ने, त्यसपछि पोखरा गएको प्याराग्लाइडिङ गरेँ, त्यो पनि गरेँ। अनि त्यसपछि घोडा चढ्न उसले के भने हाम्रो दिपाले, दी तपाईँ घोडा चढ्नुहुन्छ गऱ्यो, हेरौँ न चढेर भनेर, ल ल ल भनेर छक्का पन्जा झारेर राखेँ, घोडा पनि चढेँ। भनाइको मतलब के भन्दाखेरि चुनौती स्वीकार्न रहर, अनि त्यो स्वीकार्नको लागि मेन्टल्ली प्रिपेयर पनि हुन खोज्ने मान्छे हो म। त्यसैले जेमा पनि हात हाल्न रहर छ, हात हालिहेरेको हो।
अब हाम्रा दर्शकवृन्दलाई जानकारी दिनुपर्दा हरेक पल युट्युब च्यानलबाट दिदीको फरक पाना भन्ने एउटा कार्यक्रम प्रस्तुत हुने गर्दछ र उहाँ चाहिँ फरक शैलीमा फरक फरक विधाका व्यक्तिहरूलाई चाहिँ इन्टरभ्यू लिनुहुन्छ।
हजुर हजुर, व्यक्तित्व
हाम्रा प्यारा दर्शकवृन्दलाई यो जानकारी थाहा पाइसकेपछि दिदीको प्रोग्राम यदि अहिलेसम्म हेर्नु भएको छैन र हेर्ने रहर जाग्यो भने चाहिँ म तपाईँलाई कमेन्टमा पिन गरेर र डिस्क्रिप्सनमा दिदीको प्रोग्रामको लिङ्क, फरक पानाको लिङ्क दिनेछु। हजुरहरूले गएर हेरेर दिदीलाई सल्लाह सुझाव होइन र चाहिँ अझै अगाडि बढ्नको लागि, किनभने दिदीको यो नयाँ आयाम छ यसमा, यो नयाँ आयामको लागि दिदीलाई साथ दिन सक्नुहुन्छ, सपोर्ट दिन सक्नुहुन्छ, म यही भन्न चाहन्छु।
हो, हजुर
दिदी, पछिल्लो फिल्मी बजारमा आएका धेरै कलाकारसँग तपाईँले काम गरिसक्नु भएको छ, नयाँ कलाकारहरू भनौँ न, हजुरको समयमा, अब यो समय हजुरको मेरो भन्ने त भएन, तैपनि तपाईँ अहिलेसम्म यहाँ चलेका आर्टिस्टभन्दा बढी व्यस्त हुनुहुन्छ होइन, तैपनि चाहिँ अहिले नयाँ पुस्ताका कलाकारहरूलाई पनि उत्तिकै चिन्नुहुन्छ, उत्तिकै काम गर्नुभएको छ होइन र?
हजुर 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 हजुर, सक्रिय रूपमा हजुर
अहिलेका कलाकारहरूको अनमोल केसीसँग तपाईँले काम गर्नुभएको छ है?
हजुर, छ
छ। प्रदीप खड्कासँग नि छ,
छ
अनि पल शाहसँग छ?
छैन,
छैन। पल शाहसँग नि काम गर्न मन छ भनौँ न होइन, किनभने बेसिकल्ली तपाईँ हिरोको आमा भएर भूमिका निर्वाह गरिरहनु भएको देख्छौँ हामी।
हजुर हजुर हजुर,
हजुर राजेश हमालको आमा त बन्नु भएन होला
9वटा फिल्ममा भइसक्यो नि, के के भयो भने सौतिनी आमा भएँ, के के भएँ भएँ नि। अनि हजुर,
है? ऊ बेला राजेश हमालको आमादेखि अहिले अनमोल केसीको आमासम्म, हजुरआमासम्म।
हजुरआमासम्म राम्रो लाग्छ, किनभनेदेखि अनमोल केसीले आफ्नो मेन्टेन गरिराखेको छ र मैले क्रीमा पनि गरेँ, अहिलेको ए मेरो हजुर 4मा पनि गरेँ, अनि मेरो एउटा सानो साथीमा पनि गरेँ, किनभने उसित पहिलो त्यो हो मेरो। भनेपछि साँच्चीकै दर्शकले फेरि कस्तो रुचाएको हो, हजुरआमा यस्तो छुच्ची हजुरआमा, त्यस्तो नाति माया गर्ने, छोरा र नातिलाई माया गर्दो रहेछन् हजुरआमाले भनेर जहिले पनि कमेन्ट गर्नुहुन्छ, रमाइलो पनि लाग्छ, साँच्चीकै हो पनि। त्यो नाति त फेरि मेरो नाति नै भने पनि हुन्छ, किनभने उसको बाउसित कन्यादानमा छोरा बनाएरै खेलेको हो, कन्यादानमा म भुवन केसीजीको आमा बनेर खेलेको, अब ऊ नाति त पक्कै पनि हो कि दर्शकवृन्द, त्यसैले त्यो नाति नै जस्तो लाग्छ, माया लाग्दो छ नि त, अनि त्यही भएर।
प्रदीप खड्काको चाहिँ हजुर
प्रदीपजीले त नामै लिनुहुन्न र पो त, प्रदीपजीको प्रेम गीत पहिलोमा मै हो, अझ हौसला दिने पनि मै हो, खै काहीँ अब यो कहिले गएर बुढेसकालमा लागेपछि नाम लिन्छन् कि, नत्र भने प्रदीप बाबुले लिएनन्। प्रदीप पनि उत्तिकै पढे लेखेको बुझेको मान्छे हुनुहुन्छ, त्यसले गर्दा काम गर्न सहज छ उहाँसित पनि।
पल शाहको कामहरू हेर्नु भएको छ होइन? म्युजिक भिडियोमा उहाँ किङ हुनुहुन्छ।
अहिले आएर किङ हुनुभयो, ठिकै हो, तर त्योभन्दा पनि पहिला उहाँ अनुशासित हुनुहुन्छ, सभ्य हुनुहुन्छ, शिष्ट हुनुहुन्छ। उहाँ आउँदैखेरि मैले उहाँसित फिल्ममै काम नगरे पनि धेरै ठाउँमा भेटघाट हुँदा पल शाह भन्ने मान्छे साँच्चीकै हिरो हो नै भन्ने जस्तो लाग्छ।
हजुर, यो मैले लिएका नाम बाहेक अरू अहिलेका युवा पुस्तामा तपाईँले काम गर्नुभएको कलाकारहरूको नाम सम्झिनुहोस् न।
थुप्रो छन् अहिलेको युवा भनेको यही तिनजना हो, त्योभन्दा बिचको भनेको हाम्रो ऊ आर्यन सिग्देल हो, अनिखेरि अरू हाम्रो नेपाल फर्स्ट बाबुहरू हो, जीवन लुइटेल हो।
जीवन लुइटेल,
अनिखेरि मलाई अझ भन्नुपर्दा त्यो निरज बाबु चाहिँ कहाँ हराए, बराल, हजुर, त्यो बाबु चाहिँ फिल्म लाइनमा बस्नुपर्ने मान्छे हो, तर त्यस्ता व्यक्तित्वहरू हतपति बस्दैन रहेछन्।
निरज बराल, कुसुमे रुमाल।
ऊ पनि असाध्यै राम्रो, सभ्य, शिष्ट, व्यवहारिक, अझ कस्तो के संस्कारी मान्छे, त्यो बाबु पनि हरायो। अलिअलि कहिलेकाहीँ चाहिँ सम्झना आउँछ।
हजुर सबैभन्दा बढी कुन हिरोको आमा बन्नुभयो होला?
म राजेश बाबुको कहिले सौतिनी आमा, कहिले के कहिले के, कहिले काकी, उहाँको दोस्रो कसम भन्ने फिल्ममै म काकी बनेर खेलेँ। त्यसपछि के के बनेर खेलेँ खेलेँ। अनि हामीले फेरि यो भूकम्पको बेलामा गीतमा पनि गऱ्यौँ। त्यसपछि अस्ति मात्रै आमा बनेर यसरी आमा भनेर एउटा गीत गरेको छ, त्यो पनि त्यत्तिकै राम्रो भयो। म राजेश बाबुसित धेरै गरेको छु। राजेश हमालजी जो अहिले एउटा नाम लिनु पर्दाखेरि को भन्दा राजेश हमाल वा भन्छ, उसित पनि मैले काम गरिसकेँ। 9वटामा काम गरेँ, गीतमा 3टामा गरेँ।
अघि नै मैले एउटा प्रसङ्ग कोट्याएको थिएँ, हजुरलाई छुच्ची क्यारेक्टरबाट त्यो रुचाएर नै त्यो हुन्छ नि यो मान्छे चाहिँ यस्तै छ कि भन्ने भाव हो। तपाईँको अभिनयले चाहिँ मन जितेर तपाईँप्रति मान्छेको धारणा चाहिँ त्यस्तो भएको हो, तपाईँको अभिनयले जितेको हो त्यो। यस्तै प्रसङ्गहरू तपाईँसँग धेरै छन्। यो छुच्चोपना फिल्ममा देखाएपछि चाहिँ आफूले जीवनमै पनि दुःख पाएको।
पाएको पाएको, ओहो त्यो दुःख पाएको कुरा गर्नुहुन्छ भनेदेखि मेरो छोराछोरीको बिहा नै भएन, कतिसम्म बिहा भइसकेर पनि अहिले पनि त्यो के खेलेको होला भनेर घर परिवारबाट छोरीलाई टर्चर हुने, छोरा बुहारीहरूलाई त्यो हुने अहिले पनि छ। किनभने नेपाली समाजले बुझ्दैन, समाजले यसकारण बुझ्दैन कि मसित उनीहरूलाई केही लिनु नै छैन। लिनु दिनु छ भने मैले जत्रो अपराध गरे पनि, जत्रो विघ्न गरे पनि फेरि मान्छेको स्वार्थ हो, फेरि राम्रो मान्छन्। तर यहाँ मसित केही लिनु दिनु छैन। अनि एउटा एउटा के बोल्ने भने एक थोक बोले एक थोक बोले गर्छन्। तर यो 4-5 वर्षदेखि अझ भन्ने हो भने छक्का पन्जादेखि चाहिँ मान्छेले भाउ त्यस्तो है भा चाहिँ भनेको छन्। त्यसको लागि सबै आदरणीय दर्शकवृन्दप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो हेरिरहनु भएको जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि समाजमा लिन दिन परेन भने जे भन्दा नि हुने, लिन पर्यो भने जस्तो मान्छेलाई नै सलाम टोक्ने बानी चाहिँ नगरौँ।
दिदी, यो हजुरले आफूले व्यक्तिगत दुःख पाएको मान्छेहरू पछि लाएरै अब त्यो भूमिका गर्न छोड्ने है, त्यो कस्तो दुःख दिएको त्योहरूलाई भनेर थर्काएर होइन, अलिअलि मदिरा सेवन गरेर नि थर्काएको भन्ने कुराहरू सुनेको।
यस
आज भनेपछि त बुहारी चाहिँ गलत घरमा पर्ली, त्यो छुच्ची बुढी भाटमा पर्ली भनेर तपाईँको छोरोको बिहे पनि।
झन्नै सर्यो सर्यो, त्यो पनि सर्यो। अनि बाबुले भने जस्तो त्यो त अझ अहिलेको जस्तो यो के अरे बुहारी भन्ने कान्छी भन्ने टेलिफिल्म जस्तो होइन, त्यो त अझ राम्रै थियो। त्यो गोपीकृष्ण सिनेमा हलमै हो त्यो चाहिँ। हेर्नुहोस् फिल्म हेर्न गएको म फेरि मान्छेको दर्शकको बिचमा हेर्नुपर्छ, यता छेउमा पनि जान्न अगाडि पनि जान्न, बिचमा बसेर हेरेको। हाफ टाइम भयो है। अनिखेरि एउटा बच्चाले यमा यमा ऊ वे ख वो भन्ना चाहिँ बुढी वे ख भन्यो है। अनिखेरि सबैजनाले हेऱ्यो। अनि छुट्टी भएपछि त त्यो मान्छे त ढोकामा कुरेर बसिरहेको रहेछ तिनीहरू त है। अनि आएपछि हेर अ दिदी अ कटा यहीँ हेर्नु भन्यो। अनि अब के भन्न लाग्यो, अब मेरो हजुरआमा दिदीबहिनी पनि पर्नेहरूलाई। अनिखेरि के भन्यो भने अनिखेरि त्यो टेस्ट खेल्ने होइन है, फेरि खेल्यो भने राम्रो मान्दैन म त भन्यो। अनि उसको बुढीले के भन्यो, ए त्यो पाठ हो पाठ है दिदी, त्यो त फिल्मको पाठ नि कहाँ साँच्चै टेस्ट हुन्छ भनेपछि ए भने कि हजुरआमा पर्ने मान्छे मैले लिएर गएको थिएँ, बिचरा अहिले बित्नुभयो, 1 वर्ष भयो है। उहाँले चाहिँ अनिखेरि नानी तिमीले कस्तो फिल्म खेलायो भन्नुभयो, मलाई त क्या दिक्क लाग्यो है। तर त्यसो भनिसकेपछि मैले धेरै त्यस्तो छुच्चो रोल छोडिसकेको थिएँ। फेरि यो कान्छी भन्ने हाम्रो यो आशा खड्का नानी असाध्यै ट्यालेन्ट रहेछन्। अनि तिनले कान्छीमा बोलाइन् फेरि ल गरे। अब कान्छीलाई त्यो बुढी बोकेको बेला पानी हालेर लडाइदिई छुच्ची भनेर फेरि त्यो पनि अहिले फेरि वा छ्याछ्यामा गएको छ र वाहवामा पनि छ। तर हेर्नेहरूले चाहिँ कमेन्ट गर्नेले चाहिँ एक ठाउँमा चाहिँ कस्तो राम्रो भन्नुभएको रहेछ भने दिदी त्यस्तो होइन, दिदीलाई जसले चिन्छ उहाँ चाहिँ असाध्यै नौनी हो भनेर भन्नुभएको छ। यसैमा म खुसी छु, दङजास छु।
मेरो बुझाइमा चलचित्र चाँदनीमा तपाईँको सबैभन्दा छुच्चो क्यारेक्टर देख्न पाइयो जस्तो लाग्यो, अथवा तपाईँलाई हुन्छ नि एउटा त याद हुन्छ नि यो फिल्मबाट चाहिँ मलाई त्यो एक छापै पऱ्यो छुच्चोमा भन्ने केही छ?
यस्तो छ, मैले खेला फिल्ममा खै फ्लप भएको फिल्म भने 3-4वटा छ, सबैमा छाप उत्तिकै झोलामा, अरू केही पनि भनेको छैन मैले। बाबु त यति बेला किन आइस, तँलाई आमाको याद आयो भन्दाखेरि दर्शक रुनु भएको छ। अब त्यो पनि छापै हो, दिदी तपाईँको झोला त ओहो भन्ने छ। अब त्यसैमा एउटा के छ भने ऊ बेलामा भने आफूभन्दा 40 वर्ष कान्छी श्रीमती बिहा गर्ने, अहिले चाहिँ ऊ मरेपछि त्यही चितामा एकैचोटि सँगै जल्नुपर्ने, यो कहाँको नियम हो, यो कहाँको कानुन हो भनेर भनेको छु। दर्शकलाई त्यतिकै मन परेको छ। त्यसपछि गएर दर्शकलाई फेरि अर्को मुगलानमा मैले बोलेकै छैन, त्यहाँ केही पनि छैन, यसरी भित्ता कोर्छु अनि चिठी दिने मान्छे आउँछ, बाबु मेरो छोराको चिठी आयो गरेको, उसले छैन भन्छ, गरे यसरी आउँछु, त्यो पनि मन परेकै छ। अब खै केमा छाप्छ केमा थाहा छैन। अनि बलिदानमा फेरि अर्जुन त जा, म बुहारीलाई हेर्छु, बुहारीलाई म हेर्छु, अर्जुन त जा, तँलाई देशको खाँचो छ, देशलाई तेरो खाँचो छ, अर्जुन जा भन्छु। त्यो पनि मन परेकै छ। म त यो छाप भन्ने नै थाहा छैन मलाई त। चाँदनीमा एउटा कुरा भन्नुभयो बाबुले, त्यो भनेको चाहिँ राम्रो लाग्यो, किनभने म चुरोट पनि खान्न, रक्सी पनि खान्न। त्यो चुरोट खाने सिन दियो। अब के गर्ने भन्दाखेरि दयारामजीले दे चुरोट खानुपर्छ है गर्नुभयो। दयाराम दाहालजी, अनि उहाँले भन्नुभयो नखाने मान्छेले कसरी खाने त नि, अनि रिङ्गट लाग्यो भने होइन तपाईँलाई त्यस्तो खुवाउँछु त म, राम्रो भने ल भने। अनि मैले याद गरिरहेको थिएँ केटाकेटीमा कि अब यसो गरेर लोग्ने मान्छेले एउटा यसो बसेर गएर चुरोट खाएको थियो, मलाई ठ्याक्क त्यही कुरा याद आयो कि। अनि त्यो चाँदनीमा चट्ट चुरोट खाएर अनि चक्का चक्का पारेर त्यो चक्काभित्र त्यो चक्काभित्र त्यो गरेर कसरी छिराउने भनेको थिएँ, ठ्याक्क मिलेछ, त्यही चाहिँ ओके भएको छ। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्नु भएको छ, त्यो चाँदनीमा चाहिँ मैले चुरोट खाएको हुन्छु। अनि यो चुरोट यसरी फाल्दा रहेछ नि हेर्नु, अनि गरी टोपल्याएको छु, त्यो पनि झरेछ, राम्रै भयो। भनेपछि म पनि प्रोफेसनल जस्तै देखिएछु है,
युट्युब कतिको हेर्नुहुन्छ हजुर?
अलिअलि हेरे जस्तो गर्छु, त्यस्तै हो।
धेरै कुरा आउँछ नि अहिले युट्युबमा, टिकटक पनि दिदीलाई ज्ञान छ टिकटकको?
खै टिकटक बुढी बनाएर फेरि हैरान रहेछ, मेरै मात्रै आउँदो रहेछ टिकटकमा। के भने के मलाई कसले हो सोधे, ए दिदी सिरियसली, ए दिदी तपाईँले त्यो टिकटक किन बनाएको भने कि, अनि कुन टिकटक भने, अब मेरो श्रीमान बितेकै 25 वर्ष भइसक्यो, यो को को बाहुनलाई म श्रीमान भन्छु भन्नुभएको छ, किन भने त्यो भनेर भने कि, ए बाबा यो त छक्का पन्जा दुईको पो हो भन्नु। पछि उसले देखाएपछि त हो रहेछ, क्या रमाइलो भयो मलाई त। टिकटकमा पनि हिट भइएछ, तर पैसा चाहिँ अन्धै जाँदो रहेछ।
मलाई अहिले त हजुरले भनेपछि याद आयो, हो यो संवाद टिकटकमा धेरै हिट छ। हजुरले त्यहाँ चाहिँ न्यायाधीशलाई भन्नुभएको कुरा, प्रियङ्काजीले चाहिँ श्रीमान भन्नुहोस् उहाँलाई भनिसकेपछि हजुरले त्यो डायलग बोलेको।
अनि अर्को पनि छ, त्यो हङ्गामा भन्ने टेलिफिल्म गरेको थिएँ, अनि त्यसमा नाति हुन्छ मेरो, अनि नाति केटो रुख चढ्न आलुबाट टिप्न ला हुन्छ, बाबु यहाँ आइज नि यहाँ आइज भन्नु भने किन पोख्नु नि एकछिन भन्छ, अनि के को एकछिन भनेर यहाँ आइज टिकटक बनाउनु पऱ्यो क्या भने, यो आमा पनि बेला न को बेला टिकटक बनाउने भन्नुहुन्छ, कस्तो रिस उठ्छ भने नि भने त्यही चाहिँ राखिदिएछन् है, त्यो त्यही नै छ।
युट्युबमा त दिदी अहिले पछिल्लो समय यो लकडाउन पछि धेरै नेपाली कलाकारहरू के कन्ट्रोभर्सीमा आउनुभयो। एकदम हजुरले भन्दा चाहिँ कहिलेकाहीँ बोल्दा बोल्दै बोली चिप्लेर कन्ट्रोभर्सीमा आउनुभयो, कोही कामले कोही केले कन्ट्रोभर्सीमा आउनुभयो। यो विवादहरू देखिरहँदा चाहिँ एउटा चाहिँ यति लामो समयदेखि चलचित्र क्षेत्रमा साधना गरेको, चलचित्र क्षेत्रलाई मन्दिर मानेर पूजा गरिरहेको व्यक्तिलाई चाहिँ यो आफ्ना आफ्ना झगडा गरेको लडेको देख्दा चाहिँ कस्तो लाग्छ दिदी?
यस्तो छ, लडेको देख्दा कोही पनि राम्रो हुँदैन। जस्तो यो कुरामा जसले जसुकैले जेसुकै भनोस्, मैले भुवन केसी भाइलाई पनि यस कुरामा मान्छु, किनभने उसले मलाई आमा भन्छ होइन, केटाकेटी भन्न थाल्छ कि क्या माङलाङ गरे यसो गरेर अँगालो हाल्यो कि नगर्नु न कस्तो होला मान्छे, किन अँगालो हाल्नु पऱ्यो भने अब आफ्नो आमालाई अँगालो हाल्न नि हुँदैन भने है। अनि अँगालो हालेर काननिर यसो गरेर अँगालो हालेपछि काननिर गएर भने हेर्नु उ त्यो दर्शकहरूले नि भुवन केसीको पनि त्यत्तिकै दर्शक छ, लक्ष्मी गिरीको पनि त्यत्तिकै दर्शक छ, हजुरको दर्शक मलाई, मेरो दर्शक हजुरलाई भन्यो कि। वास्तवमा यो कुरा ठिक हो, उसले होसमा भन्यो कि बेहोसमा भन्यो कि अथवा साँच्चीकै बुझेर भन्यो कि नबुझेर भन्यो, हाम्रो मिल्ती देख्न चाहन्छ दर्शकहरूले, उहाँहरूले जहिले पनि हाम्रो राम्रो देख्न चाहनुहुन्छ भन्ने कुरा। त्यो मेरो दर्शक धेरै छ भने भुवन भाइ कति बाटो रहेछ त, मेरो दर्शक पनि धेरै हुनुहुँदो रहेछ। अनि तपाईँको दर्शक, हजुरको दर्शक मलाई, मेरो दर्शक हजुरलाई कस्तो खुसी हुन्छन् भने यो कुरा एकदम हो। किनभने मिथिला बहिनी र त्यो हाम्रो आलोक नेवाम भाइ अहिले हुनुहुन्न, बित्नुभयो, मिथिला बहिनी र म त्यो फिल्महरूमा मिलेको देख्दाखेरि दर्शक दङ्ग पर्ने के, ओहो। अनि त्यो नेवाङले पनि भने, म्याम हजुर र दिदी त लक्ष्मी आन्टी त कस्तो ऊ लाग्छ हामीलाई त, एकदम आफ्नै दिदीबहिनी जस्तो लाग्छ भने। हो, कोही पनि बाजेको मान्छेलाई मन पर्दैन के, हाम्रो लिनु दिनु त छैन, तर झगडा कसैलाई मन पर्दैन रहेछ। अहिले राजनीतिमा पनि धेरै कुराहरू उहाँहरूले भन्ठान्नु भएको छ, मेरो जनता मेरो जनता भन्नुहुन्छ, साँच्चीकै जनता चाहिँ को त? कसैलाई पनि झगडा गरेको मन परेको छैन। मिलेको राम्रो हुन्छ, मिलेर देश बन्छ। एउटा 5 वर्ष सरकार चाहिन्छ भन्ने कुरा यहाँहरूले नै हामीलाई सिकाइरहनुहुन्थ्यो, सधैँ घोकाइरहनुहुन्थ्यो। 5 वर्ष एउटा स्थिर सरकार चाहियो, स्थिर सरकार चाहियो भनेको उहाँहरू नै आज खै त? मैले नबुझेको हुनसक्छ, किनभने मेरो यो अर्धज्ञानले पनि होला, यस्तो हुनसक्छ। तर मिलेको चाहिँ दर्शकलाई मन पर्दो रहेछ र समाजलाई मन पर्दो रहेछ भन्ने कुरा मैले बुझेको हो कि होइन थाहा छैन, यो मेरो नितान्त निजी धारणा हो है।
हजुर, श्रीकृष्ण श्रेष्ठको आमा बनेर नि खेल्नुभयो आदरणीय नायक श्रीकृष्ण श्रेष्ठ है।
केले
पछिल्लो समय श्वेता खड्काज्यूलाई यो समाजसेवाको उसले चाहिँ अलिकति उहाँ तनावमा हुनुहुन्छ। अब दर्शकले आफ्नो धारणा राखिरहनु भएको छ, यद्यपि उहाँसँग चाहिँ समाजसेवाका विषयमा अनेक प्रश्न उब्जेका छन्। यस्तो कुराहरू आफ्नो फिल्म लाइनकै होइन, त्यहाँमाथि अब तपाईँ आमा बन्नुभयो होला श्रीकृष्ण श्रेष्ठज्यूको, उहाँको विवाहको खबर पनि सुन्नुभयो, हेर्नु पनि भयो, के अनुभूत गर्नुभयो हजुरले?
एउटी केटी विवाह गर्न पाउनुपर्छ।
पर्छ।
किन पाउनुपर्छ भन्दाखेरि उसले साथ निभाउने को त? एउटा व्यक्तिको लागि हामीले जिन्दगीभर त्यत्तिकै पिर लिएर बस्यो भने अनि हाम्रो जन्मको फल के त? त्यसैले उसले बाँच्न पाउनुपर्छ, उसले हाँसी खुसी आफ्नो जीवन जिउन पाउनुपर्छ। र सामाजिक कुरा गर्दाखेरि कसैको पनि हानि नोक्सानी गरेको छैन भने हामीले एकले अर्कोको खुट्टा तान्ने बानी नबसालौँ। यदि छ भने प्रमाणसहित फोटोकपीसहित पत्र पत्रिकामा ल्याऊँ अनि मात्रै गरौँ। लान्छना मात्रै लाउँदाखेरि साँच्चीकै हो कि होइन दर्शक र समाजलाई भ्रममा नपारौँ। यदि हो भने प्रमाणहरू धेरै ठाउँमा अहिले त यस्तो बिना मिडियाहरू छ, किन नछाप्ने त? तर फेक हुनुहुन्न। जसले पनि आफ्नो समाजसेवा गर्दा पनि नराम्रो गरेर कमाइएको छ भने त्यो हुँदैन। कहिलेकाहीँ राजनीतिले पनि समाजसेवा गरेको होइन भनाइदिँदो रहेछ। मैले दुईटा अनुभव गरेको छु। म एउटा फलानो भन्ने घरमा जान्थेँ, त्यो घरको महिला सिएनएनमा पुग्ने अवस्थामा आउनुभएछ, तर उहाँलाई एउटा केटीद्वारा यसरी मलाई यस्तो यस्तो गर्छ भनेर भन्न लगाइएछ। त्यस्ता चिजहरू चाहिँ हुनुहुन्न। राजनीति गरेर अर्को अगाडि बढ्ला भनेर खुट्टा तान्दाखेरि भोलि आफ्नो खुट्टा कहाँनिर पुगेर चिप्लिन्छ त्यो चाहिँ विचार गर्नुपर्छ। यहाँ श्वेता होइन, श्वेता प्रवृत्ति जस्तो आयो भनेर भन्न चाहिँ हुँदैन। श्वेताले गरेको हो कि होइन, अथवा श्वेताले अब बिहा गरिसकेपछि यो कुरा किन निकालेको, त्योभन्दा पहिला किन ननिक्लेको, अर्काको घरबार बिग्रेपछि हामी खुसी किन हुने भनेपछि यो चाहिँ गर्नु हुँदैन। फिल्म लाइनको मान्छेले गरे कि अरूले गरे कि म जान्दिनँ, तर यो चाहिँ नितान्त राम्रो होइन। यदि सत्य कुरा छ भनेदेखि प्रमाण अगाडि ल्याउन हामीले पर्छ।
एकदम स्पष्ट मिठो धारणा राख्नुभयो दिदी। म सम्झना सुन्न चाहन्छु, तपाईँहरूको कुरा सुन्दा मात्रै पनि हामीले ज्ञान धेरै बटुल्न सक्छौँ। श्रीकृष्ण श्रेष्ठ दाईसँगको सम्झना सुनाइदिनुहोस् न।
श्रीकृष्ण बाबुलाई अलिअलि सन्चो नभएको रहेछ। म करिश्मा यो शङ्कर होटलमा सुटिङमा थियौँ, बिहान 7 बजे नै आएर हामी मेकअप सिद्धाइसकेका थियौँ। करिश्मा पनि टाइम टेबल असाध्यै राम्रो, श्रीकृष्णको पनि टाइम टेबल, म त झन् कुरै भएन, जेठी बाठी भएको मैले नै फेरि बाटो बिराउनु हुन्न भन्ने मेरो धारणा। त्यसमाथि मैले राष्ट्र ब्याङ्कमा जागिर खाँदाखेरि अनुभवहरू, मेरो टाइम टेबल असाध्यै राम्रो थियो। अनि त्यसले आएर मेकअप सेकअप गऱ्यौँ। अनि राजेशजी अलिकति ढिला, सायद राजेशजीलाई ढिलै बोलाइएको थियो होला, आएपछि त्यहाँ कुरा भयो। अनि त्यो बेलामा श्रीकृष्णजीलाई अलिअलि सन्चो चाहिँ पहिल्यैदेखि थिएन क्यारे, औषधि खान थाल्नु भएको थियो। अनि हामी त्यो चौरमा, शङ्कर होटलको बाहिर चौरमा बस्दा बस्दै जिउभरि डाबरहरू आयो, एलर्जी भयो। अनि उसले यसो यस्तो कनायो, अनि म अलिकति बोली पनि हाल्नु पऱ्यो, बाबा यो के भएको कना, अलिअलि चिलाउँछ मलाई, यो अलिअलि चिलाएको छ, केही छैन, एलर्जी भएको भन्यो। अनि औषधि ल्याएको छ त भनेर भन्यो, होइन ल्याएको छैन, अहिले एनके सिंहमा जानुपर्छ भन्नुभयो। ल त भनेर अनि हामी एनके सिंहका यहाँ डाक्टर एनके सिंहजी हुनुहुन्छ, कमल पोखरी आयौँ। त्यो चाहिँ उपकारको सुटिङ थियो, हाम्रो शेखर कोइरालाजीले ल्याइदिनु भयो अनि जचाएर लगेको थियो।
हजुर।
अब यस्तै कुरा गर्दाखेरि श्रीकृष्णजी मिठो बोल्नुहुन्छ, रमाइलो हुनुहुन्थ्यो, किनभने बोल्दा बोल्दै यस्तो छ, हास्य पनि, हास्य त प्रशस्त मात्रामा थियो, त्यस्तै हो कुरा।
कतिवटा चलचित्रमा जोडिनु होला तपाईँले याद गर्नु?
मैले श्रीकृष्णजीसित धेरै त होइन, त्यही 4-5वटा जति मात्रै खेलेँ। भुमरीमा पनि उहाँ हुनुहुन्थ्यो। तर राजेशजीसित जति धेरै चाहिँ अरूसित खेलेको छैन।
छैन
राजेशजीसँग खेल्ने सन्दर्भमा 9-10वटा भनेको धेरै नै हो।
है। अहिले आएर सम्झिँदाखेरि हामीले नायकहरूको अलिक बढी कुरा गऱ्यौँ, त्यो बेलादेखि अब नायिकाको पनि कुरा गरौँ। त्यो बेला समयसम्म हजुर धेरै जोडिन पाउनु भएको नायिकाहरू को को हुनुहुन्थ्यो?
गरौँ। करिश्मा हुनुहुन्छ, करिश्मा मिथिलाजी। अनि करिश्मासित काम गर्दा नि रमाइलो। एउटा अर्को रमाइलो कुरा के छ भने हामी करिश्मा र म पोखरामा गयौँ, एउटा फिल्मको सुटिङ भनेको थियो। अनि 3 दिन अगाडि नै बोलाएँ, अनि 3 दिन अगाडि जाने, अनि अरे अब हिरोइन भने यसो बोल्न भने करिश्मालाई झ्याउ लाग्ने के, साँच्चीकै भन्ने हो भने करिश्माले त्यो ल्यात्याङ प्यात्याङ भएको उसलाई मन नपर्ने, पहिलादेखि नै इरिटेट हुने। अनि त्यो जुन भोलि पर्सिपल्टको मुहुर्त गर्ने भनेर सरसामान लिन जाँदा डाइरेक्टर फुर्पा लामाजी नै बिरामी हुनुभयो, एक्सिडेन्ट भयो। त्यसपछि हामी त्यो फिल्म छोडेर आयौँ। करिश्माजीसित पनि मैले 11वटा जति गरेँ होला।
हजुर।
झन्डै प्रतीक्षा गरेँ, के अरे त्यो अरुणिमा गरेँ, थुप्रै गरेँ, 11वटा भने ख्यालटट्टा होइन, त्यति नै हो।
होइन, अहिलेका नायिकाहरू सम्झिनुहोस् त, को कोसँग काम गर्नुभयो?
अहिलेकोमा हाम्रो प्रायः सबैसित गरेँ। अनि त्यो गर्ने मध्ये मलाई प्रियङ्का पनि मनपर्छ, निशा अधिकारी जो पढेर पनि बुझेर पनि आएका छन् यिनीहरू पनि मनपर्छ, सन्सिता, यी सबै मनपर्छन्। अनि धेरै गरेर अनि साँच्चीकै दिदीबहिनी जस्तो रिलेसन बनाएर बसेको चाहिँ म मिथिला बहिनीसित।
हजुर। अहिले तपाईँसँग कुरा गरिरहँदा तपाईँ ठ्याक्क प्रष्ट वक्ता चाहिँ हो, ठ्याक्क यहाँ अहिले कुरा गरिरहँदा तपाईँले कतिको हाउभाउ लाएर कुरा गर्नुभयो, कतिको के गर्नुभयो, यस्तै एउटा कलाकार हुनुहुन्छ। पछिल्लो समय उहाँले चलचित्र क्षेत्रमा दिएको योगदान त कति महान छ, ठुलो छ, रेस्पेक्ट गर्छौँ हामी। राजेन्द्र खड्कीज्यू इन्टरभ्यूहरूमा बढी चर्चामा हुनुहुन्छ क्या, उहाँ एकदमै कलाकारको बारेमा फ्याक्ट फ्याक्ट बोलिदिने, झ्यामझ्याम, अब हो होइन हामीलाई पनि थाहा छैन, तर कस्तो लाग्छ हजुरलाई?
रमाइलो लाग्छ नि अब यत्रो वर्ष यहाँ पुऱ्याएको फिल्म लाइनमा बिताएको छ, नराम्रो भन्ने कुरो त भएन। अब कति सत्य कति असत्य भन्ने कुरा त तपाईँहरू जस्तो मिडियाले जान्ने हो।
ठ्याक्क होइन, उहाँको त्यो बोल्ने शैलीले गर्दा मान्छेले दर्शकलाई इन्टरटेनमेन्ट पनि गर्नुहुन्छ, त्यस कारण पनि धेरै इन्टरभ्यूहरू उहाँले फेस गरिरहनु भएको छ पछिल्लो समय, मलाई लाग्छ त्यो
त्यो पनि त एउटा सक्रिय हो नि, त्यो हुनु पनि राम्रै हो, किनभने सक्रिय त हुनुहुन्छ कमसेकम, नाम होस् या बदनाम होस् आइरहेको रमाइलो हो नि कुरा।
है। हजुरले पनि राजेन्द्र खड्कीज्यूसँग धेरै अब एक्सन पाटो त हजुरको नपर्ने, तर सहकार्य त भयो होला।
सहकारी भयो, धेरैवटामा भयो, उसमा भयो, के अरे ऊदेखि नै भयो नि, कसमदेखि नै धेरैवटामा भयो नि।
हजुर। ओके दिदी, हुन्छ। अहिलेका कुरा र पहिलेका कुरा सबै कुराहरूको सम्झना सँगाल्न पाइयो। अनि त्यसपछि धेरै कुराहरू तपाईँले बिचमा गरेका मोटिभेसनल कुराहरू, जस्तो अरूको कुरा गरेर अरूको बदखुवाई गरेर किन हामी समय व्यतीत गर्ने, सकारात्मक सोचहरू ल्याउँ भन्ने कुराहरूले पक्कै पनि फेरि पनि अर्को एउटा ऊर्जा थप्यो। हजुरलाई धेरै धेरै शुभकामना छ, फरक पानाको लागि शुभकामना छ र फरक फरक चलचित्र र फरक फरक सिरियलहरूको लागि शुभकामना छ दिदी।
यहाँले भने जस्तै फरक फरक विषय चाहिँ राख्नै पर्छ, तर मलाई एउटा अनुरोध गर्नु मन लाग्छ यो दर्शक वृन्दहरूसित, किनभने जसले पनि एउटा पत्रिका घरमा हेर्ने गर्नै पर्छ। यत्रो बिना पत्रिकाहरू छ, जुन हेर्नुहुन्छ एउटा दैनिक पत्रिका हेरिदिने गर्नुहोस्, यो मेरो अनुरोधै हो। किन भन्दाखेरि कमसेकम त्यो घरको लोग्ने मान्छेले मात्रै नहेरेर आइमाईले बढार्दाखेरि अथवा टेबल यता र उता राख्दाखेरि यसो एकचोटि भए पनि पत्रिका पढ्थे। त्यसमा कति पैसा जान्छ र? वार्षिक 3000 त जान्छ। एक वर्षमा 3000 जान्छ भने हामी एकचोटि होटलमा जाँदाखेरि हाम्रो 3000 खर्च हुन्छ। त्यो पत्रिका लिइदिने बानी बसालिदिनुहोस्। बच्चाहरूले नि नेपाली पढ्ने, शुद्ध पढ्ने बानी बस्छ। र आइमाईहरूले पनि फलानुले भनेको रे, फलानी त यस्तो रे भाइ, चिल्लानो उसो रे, ढिस्कानोले भनेको भाइ, त्यो मन्त्री त यस्तो रे भाइ, त्यस्ता भन्नु होइन। ठक्क पत्रिकामा हेर्ने, ए मैले त हेरेको, कहाँ तिमीले भन्या हो र भन्यो, अथवा अर्कोले भन्यो भने कहाँ पत्रिकामा त्यस्तै लेखेको छ भन्न त पाइयो नि। त्यसैले सबैलाई म अनुरोध गर्न के चाहन्छु भने यो मेरो नितान्त निजी भए पनि यहाँहरूसित म यो भन्न चाहन्छु, हामी सहर बजारमा बसेका छौँ, टिभी छ, युट्युबहरू छ, यत्रो पत्र पत्रिका आउँछ, त्यही पनि हामी अर्काले भनेको कुरामा हो हो अरे अँ अँ अरे भन्ने किन? आफै पत्रिका हेरेर किन कन्फर्म नहुने? यस्ता कुराहरू गरौँ न, होइन त? कि अलिक बढी भने? हस्, धन्यवाद।
हस्, thank you दिदी, धेरै धेरै हजुरलाई धन्यवाद छ। र पक्कै पनि हजुर जस्तै कला क्षेत्रमा लामो रेसको घोडा भएर यो उमेरसम्म पनि चाहिँ सक्रिय हुन सक्ने शक्ति हामी जस्ता कलाकारलाई भगवान्ले प्रदान गरून्।
मलाई पनि भगवान्ले आशीर्वाद दियो, यही छ। धन्यवाद तपाईँहरूलाई।
हस्, thank you. एकदमै रमाइलो गफ र चाहिँ सान्दर्भिक गफ र चाहिँ भनौँ न अलिक ऊर्जाशील गफ होइन आज भयो र खुसी लाग्यो। मैले नयाँ नयाँ न्युज नेपाल सञ्चालनमा ल्याइसकेपछि आदरणीय व्यक्तित्वहरूसँग कुराकानी गर्न त्यति धेरै जुरिरहेको अवस्था थिएन। आज लक्ष्मी दिदीसँग कुराकानी गर्न पाइयो, एकदमै खुसी लागेको छ। हजुरलाई यो कुराकानी कस्तो लाग्यो? पक्कै मन पर्यो होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र चाहिँ कमेन्ट गर्न नभुल्नु होला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै शिशिर भण्डारीले बिदा माग्छु। नमस्कार।